उच्च बनाउने व्यक्तिको नाम लिन चाहन्छु। यो गीतमा बाल कलाकार पनि रहेको हुनुहुन्छ। बाल कलाकार निरञ्जन श्रेष्ठज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। निरञ्जन श्रेष्ठ देखाइदिनु होला उहाँलाई पनि। उहाँ चाहिँ बाल कलाकारको रूपमा यो गीतमा देखिनु भएको छ। त्यसै गरी सरू श्रेष्ठज्यू यहाँ पनि यो गीतमा अभिनय गर्नुभएको छ। त्यसै गरी अभिनय गर्नेहरूमा गोकुल चन्द्रज्यूलाई पनि अगाडि आई देखा परिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अरुणा रत्नज्यू, त्यसै गरी शर्मिला सुनुवारज्यू, त्यसै गरी ममता महराज्यू, त्यसै गरी विशेषता महर्जनज्यू, त्यसै गरी अपेक्षा रत्नज्यू, त्यसै गरी मधुसूदन महर्जनज्यू, त्यसै गरी विष्णु कार्कीज्यू र राजेश चापागाईज्यूलाई एकदमै यो गीतको सबैजना एकदम पात्र हुनुहुन्छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान। एकपल्ट उहाँहरूको लागि सबैको लागि जोरदार ताली दिनुहोस् होला। आफ्नो लागि आफैले म पनि बजाइदिन्छु ताली। मैले सोचेको छु यो गीत अब रुमाले सजिलोको भाग दुई बनेर आउनेछ। एकदमै यो गीत त्यतिकै मार्मिक गीत पनि छ। यदि मैले अझै पनि पात्र केही हुनुहुन्छ र नाम छुटाएको छु भने एकदम यहाँहरूले यो गीतलाई ठुलो then दिनुभएको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान सहित अब हामी सबैले यो गीत हामी एकपल्ट मैले यो गीत सुरु गर्नुभन्दा अगाडि लोकप्रिय गायिका वर्षा सुवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्षा सुवालज्यू। विनयजङ बस्नेतज्यू, निरन श्रेष्ठज्यू यो गीतको एकदम वास्तविक यो गीतलाई भावना व्यक्त गर्ने व्यक्तित्व हुनुहुन्छ निरन श्रेष्ठज्यू। उहाँलाई जोरदार ताली एकपल्ट हाम्रो निरन श्रेष्ठज्यूलाई यो गीतलाई एकदम हात पूर्ण गाउनु भएको छ। त्यसै गरी मुख्य पात्र हुनुहुन्छ हाम्रो विनयजङ बस्नेतज्यू, यहाँलाई पनि यो खादा दिइदिनु हुनलाई म हार्दिक गर्न चाहन्छु। त्यसै गरी उहाँकी धर्मपत्नी पूजा विश्वकर्माज्यूलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आशा लामा ज्ञानमालाज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विश्वराज खतिवडाज्यूलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विश्वराज खतिवडाज्यू, विश्वराज खतिवडाज्यू। त्यसै गरी बाल कलाकार एकदमै हाम्रो यो गीतको गायक आदरणीय नारायण गोपालीज्यूलाई पनि म यो सम्मानको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले रेशम दाईको नाम लिनु पर्दैन होला, दाइले आफै अघि सम्मानित भइसक्नु भएको छ। त्यसै गरी यो गीतमा बाल कलाकारको रूपमा हुनुहुन्छ हाम्रो निराजन श्रेष्ठज्यूलाई पनि म स्टेजमा आइदिनु हुन ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। निराजन श्रेष्ठ बाल कलाकार, साथै सरू श्रेष्ठज्यूलाई पनि सम्मान गरिदिनु होला, सँगै आउनु भएको छ। त्यसै गरी ठिकै छ, अब हामी टिका लाउँछौँ। टिका ठुलो कुरा हो। गोकुल चन्द्रज्यूलाई पनि म स्टेजमा ल्याउन चाहन्छु। यहाँहरूलाई आएर टिका लगाएर आफ्नो अनुहार देखाएर गइदिनु होला। त्यसै गरी अरुणा रत्नज्यू, शर्मिला सुनुवारज्यू, त्यसै गरी ममता महराज्यू, त्यसै गरी विशेषता महर्जन, अपेक्षा रत्नज्यू, मधुसूदन महर्जनज्यू, विष्णु कार्कीज्यू, राजेश चापागाईज्यू, यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। मधुसूदनज्यू भर्खर आउँदै हुनुहुन्छ। राजेश चापागाई आइदिनु होला। राजेश चापागाईज्यू। अब म ढिला नगरिकन, एकदम हामीलाई अर्को कार्यक्रमको चाप परिसकेको छ, म एकदम ढिला नगरिकन सबभन्दा पहिले म एउटा विशेष मन्तव्य रहन्छ, त्यसपछि कार्यक्रममाथि हामी समीक्षाकर्ताको उपस्थित भइसकेको छ। म धन्यवाद दिन चाहन्छु सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु। म अब यो कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त